आगामी वर्ष 2077/78 को बजेट विनियोजनका लागि यतिबेला संसद भवनमा नीति तथा कार्यक्रमका विषयमा छलफल भइरहेको छ। शुक्रबार संघीय संसद तथा राष्ट्रिय सभा दुवै सदनमा राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको छ। बजेटका विषयमा सरकारको सिफारिसमा राष्ट्रपतिले सम्बोधन गरेर कार्यान्वयनमा ल्याउने चलन हुन्छ। संघीय संसदले आह्वान गरेको नीति तथा कार्यक्रम बजेटका विषयमा राष्ट्रपतिले दुवै सदनमा सम्बोधन गर्ने चलन अनुसार शुक्रबार राष्ट्रपति संसद भवन प्रस्थान गर्नुभएको छ। राष्ट्रपतिको सवारीमा तामझामका साथ सवारी हुनुका साथै केही बेर बाटो नै जाम हुने गर्दछ। तर कोरोना भाइरसका कारण यो वर्ष भने राष्ट्रपतिको सवारीलाई पनि निरन्तरतामा सीमित गरियो। अघिल्ला वर्षहरूमा संसद भवनमा राष्ट्रपतिको सवारी हुँदा बाटोमा घोडा सवारीदेखि तामझामका साथ संसद भवनको मुख्य ढोकादेखि रोस्टमसम्म सभामुख तथा संसद सचिवालयका कर्मचारीहरूले फूल वर्षाका साथै भव्य स्वागत गर्ने चलन थियो। तर यो वर्ष भने बिना तामझाम सभामुखले नमस्कार गरेर राष्ट्रपतिको स्वागत गरेर औपचारिकतामा निभाएका छन्। आगामी आर्थिक वर्षका लागि नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रममा राष्ट्रपतिको उपस्थिति अनिवार्य मानिन्छ। संसद भवनमा पुगिसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले तयार पारेका नीति तथा कार्यक्रमलाई सम्बोधन गर्नुभयो।
सरकारले पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी, नारायणी, भरतपुर, भेरी र डडेलधुरा अस्पतालबाट उपलब्ध विशिष्टीकृत स्वास्थ्य सेवाको विस्तार र स्तरोन्नति गरिरहेको छ। यी केन्द्रीय अस्पताललाई 500 शैय्याको विशेषज्ञ अस्पतालको रूपमा विकास गरिनेछ। सरुवा रोग रोकथाम, नियन्त्रण र उपचार एवं स्वास्थ्य विपद व्यवस्थापनको तयारी तथा प्रतिकार्य गर्न प्रयोगशाला परीक्षण सेवासहितको 300 शैय्याको केन्द्रीय र न्यूनतम 50 शैय्याको प्रदेश स्तरीय अत्याधुनिक सुविधा सम्पन्न सरुवा रोग अस्पताल स्थापना गरिनेछ।
नेपालको संविधान बमोजिम हरेक वर्ष जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुने भएकाले त्यसको 2 साता अघि नीति तथा कार्यक्रम प्रस्तुत हुने गर्दछ। कोरोना भाइरसको जोखिमका कारण विगत वर्षको नीति कार्यक्रम प्रस्तुत हुँदाका बखत जस्तो धेरै पाहुनालाई आमन्त्रण गरिएको छैन भने दर्शक र सञ्चारकर्मीको उपस्थिति कम रहेको छ। यद्यपि यो कोरोनाको यस्तो अप्ठ्यारो परिस्थितिमा टेलिभिजनबाटै सम्बोधन गरेको भए हुन्थ्यो भनेर जनस्तरमा आवाज उठिरहेछ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ कमला दाहाल, नयाँ बानेश्वर, काठमाडौँ।